यो चोरी जिल्ला पर्वत मोदी गाउँपालिका 2 पातीचौर स्थित होटल देउरालीका सञ्चालक दिनेश पुनको घरमा रहेको करिब 10 तोला सुनका गरगहनाहरू र नगद रु 22,100 चोरी भएको भनेर हामीले सूचना प्राप्त भएको थियो। प्राप्त सूचना अनुसार प्रहरीले तत्काल सुराकी परिचालन, खबर सङ्कलन तथा विभिन्न प्राविधिक विश्लेषण समेतको अनुसन्धानबाट उक्त वारदातमा संलग्न हुन सक्ने व्यक्तिको पहिचान गरी शङ्कित व्यक्ति जिल्ला पर्वत मोदी गाउँपालिका 5 बाजुङ स्थायी घर भई हाल वार्ड नम्बर 6 डिमुवा बस्ने वर्ष 27का खडकबहादुर कुँवरलाई मिति 2083 5/7 गते राति अन्दाजी 20 बजे 8 बजेको समय 20 बजेको समयमा निजैको डेरा कोठामा फेला पारी निजको कोठा खानतलासी लिने क्रममा डेरा कोठाको भित्तामा वायरिङका तार लुकाउन बनाइएको फल्स स्विचभित्र लुकाइराखेको अवस्थामा चोरी भएका निम्न सुनका गरगहनाहरू फेला पारी बरामद गरिएको। बरामदी सुनका गरगहनाहरू छ। बेरुवा औँठी एक थान रहेछ, यसको 1 तोला 78 लालको थियो। बेरुवा बाला एक थान 3 तोलाको, पत्थर बिनाको लकेटसहितको सिक्री एक थान यो 2 तोलाको, सेतो पत्थर जडित लकेट रहेछ यो पनि एक थान यो 3 तोलाको र जम्मा तौल करिब 10 तोलाको छ। हामीले त्यो मेसिनमा तौल गर्दाखेरि यो 10 तोलाको जति करिब 10 तोला भएको थियो। र निज खडकबहादुर कुँवरको विरोधमा चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी सम्मानित पर्वत जिल्ला अदालतबाट दिन 10 को म्याद थप प्रदान गरी थप अनुसन्धान कार्य हामीले जारी राखेका छौँ। अन्तमा हाम्रो प्रहरीको प्रतिबद्धता के छ भने पर्वत जिल्लामा शान्ति सुरक्षा कायम राख्ने, अपराधको प्रभावकारी अनुसन्धान गर्ने तथा आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रचलित कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कार्यलाई प्रहरीले निरन्तरता दिइरहेको छ। साथै जिल्लावासी तथा आम नागरिकलाई कुनै पनि आपराधिक गतिविधि वा शङ्कास्पद घटना भएमा तत्काल नजिकको प्रहरी कार्यालय वा प्रहरीलाई जानकारी गराई शान्ति सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्न जिल्ला प्रहरी कार्यालय पर्वत हार्दिक अनुरोध गर्दछ। जिल्ला प्रहरी कार्यालय पर्वत कुस्मा। अगाडि बढ।
यो अपराधीको पक्राउ ट्याक्सी
यो ट्याक्सी कुदाउने अपराधीको पक्राउ भएको।
चोरी सामान ट्याक्सी यो पक्राउ परेको सवारी।
त्यति नै 32 लाखको छ।
त्यसलाई त प्रचार गर्नै पर्छ, किनकि प्रहरीले।